हेलो साथीहरू, नमस्ते, नमस्कार, good evening, welcome back to my channel। साथीहरू सबैजनालाई सदा चाहिँ हैन आज पनि नयाँ सेसनमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हैन धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु साथीहरू। अब आउँदै गरेको चाहिँ के अरे दीपावली तथा छठको अग्रिम रूपमा शुभकामना तपाईहरुलाई व्यक्त गर्दै अब हामी आफ्नो टपिकतिर लाग्न चाहन्छौँ साथीहरू। त्यो आजको टपिक के रहेको छ भन्दाखेरि नि.मा.वि लाइसेन्स मङ्सिर 20 गते हुन गइरहेको नि.मा.वि टिएससी लाइसेन्सको नमुना प्रश्न तपाईहरु समक्ष म जम्मा 12 वटा सेट राखिदिएको छु साथीहरू। तपाईहरु धेरै रुचाउनु भएकोमा आभार व्यक्त गर्दछु। त्यस्तै आज उपस्थित भइसकेको छु नमुना प्रश्न सेट 13 लिएर। यसमा पनि जम्मा 20 वटा अति महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेको छु साथीहरू। आशा छ सदा झैँ राम्रो लाग्ने भिडियो जस्तै यो पनि भिडियो तपाईहरुलाई मन पर्नेछ। र साथीहरू यतिकै भन्दै म अब तपाईहरुलाई हैन आजको पहिलो प्रश्नतर्फ लैजान चाहन्छु। र पहिलो प्रश्न के रहेको छ भन्दाखेरि साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? अप्सन 4वटा रहेको छ। अप्सन ए मा रहेको छ 22 जना, अप्सन बी मा रहेको छ 23 जना, अप्सन सी मा रहेको छ 24 जना, अप्सन डी मा रहेको छ 25 जना। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 23 जना चाहिँ जम्मा के हुन्छन् भन्दाखेरि राष्ट्रिय शिक्षा परिषदमा सदस्य रहने गर्दछन्। त्यस्तै साथीहरू अब जाउँ अर्को प्रश्न, प्रश्न नम्बर 2 तिर। प्रश्न नम्बर 2 मा रहेको छ, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने व्यवस्था कुन नीतिले गरेको छ? संविधानबाट टक्राएको छ साथीहरू, राम्ररी ध्यान दिनुहोला। र अप्सनमा रहेको छ अप्सन ए अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, अप्सन बी विकास सम्बन्धी नीति, अप्सन सीमा रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति र अप्सन डीमा रहेको छ श्रम र रोजगार सम्बन्धी नीति। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ यो व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2 पछि जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, राज्यका नीति निर्देशक सिद्धान्त विरुद्ध अदालतमा कुनै पनि प्रश्न उठाउन नसकिने व्यवस्था नेपालको संविधानको कति धारामा गरिएको छ? अप्सन ए धारा 52, अप्सन बी धारा 53, अप्सन सी धारा 54 र अप्सन डीमा रहेको छ धारा 55। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी धारा 55 मा यो सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। यसको अर्थ के भयो भन्दाखेरि हामी के अरे अदालतमा राज्यका निर्देशक नीति सिद्धान्तको बारेमा कुनै पनि प्रश्न कुनै अदालतमा उठाउन सक्दैनौँ। त्यस्तै प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, प्रदेश सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सन ए 25 वर्ष, अप्सन बी 30 वर्ष, अप्सन सी 45 वर्ष र अप्सन डीमा रहेको छ 50 वर्ष। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 25 वर्ष। यो पनि संविधानबाट नै थियो साथीहरू। संविधानमा नै सबै तहको चाहिँ उमेर हद शैक्षिक योग्यता तोकिने भएकाले म यो क्वेसन समावेश गरेको छु। अब जाउँ आइसिटीतर्फ है। र प्रश्न नम्बर 5 मा रहेको छ अब what are the features of word processor, यानि वर्ड प्रोसेसरको विशेषता के के हुन् त? Option A it can modify, delete or add everywhere in document. Option बीमा रहेको छ it provides the synonym for a particular word. Option सीमा रहेको छ it allows to prepare letter र अप्सन डीमा रहेको छ अल अफ the above. र यसको सही उत्तर हुन्छ साथीहरू all of the above, option number D. इङ्ग्लिसमा पनि साथीहरू नि.मा.विमा क्वेसन सोध्ने भएकाले म इङ्ग्लिसबाट पनि तपाईँहरूलाई मोडल हेराइरहेको छु है साथीहरू। ल त्यस्तै अब जाउँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा रहेको छ, कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्दा कहिले नथाक्ने विशेषतालाई के भनिन्छ? Option A speed, option B storage, option C versatility र अप्सन डीमा रहेको छ डेलिजेन्स। यानि हामी कम्प्युटरमा जति काम गरे पनि कम्प्युटर के हुन्छ भन्दाखेरि साथीहरू थाक्दैन। हामी थाक्छौँ तर कम्प्युटर थाक्दैन। यो चाहिँ कम्प्युटरको कुन विशेषता हो भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है, यसलाई डेलिजेन्स भनिन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा हेरौँ, अनलाइन क्लासका लागि प्रयोग हुने उपकरणहरू कुन कुन हुन् त? उपकरण साधन भनौँ अथवा हामी के के माध्यमले चाहिँ अनलाइन क्लास गर्न सक्छौँ त? अप्सन एमा रहेको छ जुम, अप्सन बीमा रहेको छ वेबिनार, अप्सन सीमा रहेको छ गुगल मिट र अप्सन डीमा रहेको छ अल अफ the above. र अभियसली यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी नै, अल अफ the above, सबै हामी प्रयोग गर्ने गर्दछौँ माथिको, त्यही भएर। ल साथीहरू, त्यस्तै प्रश्न नम्बर 8मा हेरौँ। प्रश्न नम्बर 8मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डले कुनै रकम प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्छ त? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी गृह मन्त्रालय, अप्सन डीमा रहेको छ प्रतिनिधि सभा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, अर्थ मन्त्रालयको स्वीकृति चाहिँ अनिवार्य रूपमा लिनु नै पर्छ। ल जाउँ अब प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9मा रहेको छ विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता कसले बनाएर लागू गर्छ त? अप्सन ए गाउँपालिका नगरपालिका, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन डीमा रहेको छ विद्यालय। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी विद्यालय व्यवस्थापन समितिले। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ सरुवा भएको कति दिनभित्र प्रधान अध्यापकले सम्बन्धित शिक्षकलाई रमाना पत्र पठाउनु पर्छ त? अप्सन ए 19 दिन, अप्सन बी 20 दिन, अप्सन सी 21 दिन र अप्सन डीमा रहेको छ 22 दिन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 21 दिनभित्रमा चाहिँ रमाना पत्र पठाउनु पर्छ है साथीहरू। ल 10 पछि जाउँ 11मा। प्रश्न नम्बर 11मा रहेको छ शिक्षक सेवा आयोगको अध्यक्ष वा सदस्य हुनका लागि नचाहिने योग्यता कुन हो? यहाँ साथीहरू दुईवटा कुरामा ध्यान दिनुपर्छ। यो चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको कुरा गरेको छ यहाँ, र अर्को चाहिँ योग्यता नचाहिने भनेको छ, त्योमा ध्यान दिनुहोला। र यसमा अप्सनमा रहेको छ अप्सन ए स्नातकोत्तर तह उत्तीर्ण गरेको, अप्सन बीमा रहेको छ 2 वर्षदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, अप्सन सीमा रहेको फौजदारी अभियोगमा नलागेको र अप्सन डीमा रहेको छ 65 वर्ष उमेर पुरा भएको। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी 65 वर्ष उमेर पुरा भएको हुनु हुँदैन है, त्यसैले अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। अरू सबै चाहिँ योग्यता चाहिने हो, तर डी चाहिँ नचाहिने भएकाले यसको सही उत्तर डी हुन्छ है साथीहरू। ल अब चाहिँ 11 पछि हामी जानेछौँ अर्को प्रश्न 12तिर। प्रश्न 12मा रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा जम्मा कतिवटा दफा रहेका छन् त? अप्सन ए 40वटा, अप्सन बी 41वटा, अप्सन सी 42वटा र अप्सन डीमा रहेको छ 43वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 41वटा दफाहरू रहेका छन्। त्यस्तै 13 नम्बरमा रहेको छ महिला र पुरुषबीच जन्मजात न्याय कायम गर्नुलाई के भनिन्छ त? अप्सन ए सामाजिक न्याय, अप्सन बी लैङ्गिक समानता, अप्सन सी लैङ्गिक समता र अप्सन डीमा रहेको छ सकारात्मक विभेद। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी साथीहरू लैङ्गिक समता भनिन्छ त्यसलाई। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो भन्ने विद्वान को हुन्? Option A Crow and Crow, option B Goethe, option C Skinner र अप्सन डीमा रहेको छ क्याल्भिन। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै क्रो एन्ड क्रो। त्यस्तै प्रश्न नम्बर 15मा रहेको छ, प्रश्न नम्बर 15मा जाउँ अब। प्रश्न नम्बर 15मा रहेको छ साथीहरू तल दिएका मध्ये कुन परिमाणात्मक र गुणात्मक दुवै प्रकृतिका हुन्छन्? अप्सन ए वृद्धि, अप्सन बी विकास, अप्सन सी परिवर्तन र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी विकास चाहिँ परिमाणात्मक र गुणात्मक दुवै हुन्छ है साथीहरू। ल त्यस्तै अब जानेछौँ प्रश्न नम्बर 16तिर। प्रश्न नम्बर 16मा रहेको छ सामुदायिक विद्यालयमा आधारभूत तहमा अध्ययनरत छात्राहरूका लागि छात्रा छात्रवृत्ति स्वरूप प्रति विद्यार्थी कति रकम प्रदान गर्ने गरिन्छ त? अप्सन ए रुपियाँ 400, अप्सन बी रुपियाँ 500, अप्सन सी रुपियाँ 600 र अप्सन डीमा रहेको छ रुपियाँ 800। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए रुपियाँ 400 चाहिँ छात्रवृत्ति प्रदान गर्ने गरिन्छ। ल अब जाउँ हामी प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ कटआउट्स कस्तो प्रकारको शैक्षणिक सामग्री हो त? Option A visual, option B audio, option C audio visual, option डीमा रहेको छ नन अफ the above. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए भिजुअल हो है साथीहरू कटआउट्स।
प्रश्न नम्बर 18 मा छ। प्रश्न नम्बर 18 मा रहेको छ दैनिक पाठ योजनाका अङ्गहरू कतिवटा छन् त? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन डीमा रहेको छ 8वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5वटा है साथीहरू। ल आजको सेकेन्ड लास्ट क्वेसनमा जाउँ। सेकेन्ड लास्ट क्वेसनमा के रहेको छ भन्दाखेरि कार्यान्वयनमुखी एकाइ योजना कसले निर्माण गर्दछ? अप्सन ए प्रधान अध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विषय शिक्षक र अप्सन डीमा रहेको छ शिक्षक अभिभावक सङ्घ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विषय शिक्षक। ल साथीहरू, आजको अन्तिम प्रश्नमा जाने र हाम्रो अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, सर्वाङ्गीण राष्ट्रिय विकास होइन सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 बमोजिम शिक्षाको संरचना कस्तो रहेको थियो? अप्सन ए 5+5, अप्सन बी 3+4+3, अप्सन सी 8+4 र अप्सन डीमा रहेको छ 5+6। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी 5+6 रहेको छ। हस्त साथीहरू, आजलाई यति नै, यतिकै भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त बाई।